यसका लागि म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। यो औपचारिक समारोहमा तिलोत्तमा नगरपालिका परिवारलाई तिलोत्तमा नगरवासी आदरणीय असल अभ्यास अर्थात् OIDP त्यो अन्त पुरस्कृत भएको छ। अब बधाई तथा शुभकामना टक्राउँदछु। तिलोत्तमा नगरपालिकाले तिलोत्तमा नगरवासी जनताले गौरवबोध गर्ने एउटा अवसर, नागरिकहरू स्वयंको लगानी स्थापित गर्न सम्भव हुँदो रहेनछ। यहाँका जनताको स्वयं पहलकदमीले, योगदानले, नगरपालिकाको नेतृत्वमा यो तिलोत्तमा नगरले एउटा नयाँ नयाँ आयामहरू थप्दै अगाडि बढेको छ, विशेषताहरू जोडिँदै गएका छन्। यो अत्यन्त सराहनीय पक्ष हो भन्ने मलाई लाग्दछ। यसको सन्दर्भमा कहिलेकाहीँ तपाईँ हामीलाई हल्का पक्ष हो भन्ने मलाई लाग्दछ। तीन तहका सरकारले युक्त छ। जाति, भाषा, धर्म, संस्कृति समेत यसको पहलकदमी गरिरहेको छ। मसौदा अगाडि बढेर एउटा प्रक्रियामा छ भन्ने मेरो जानकारी छ। मुख्यमन्त्रीसँग कुरा हुँदाखेरि त्यो प्रक्रियाले छिटै टुङ्गोमा पुग्नेछ भन्ने मलाई लाग्दछ। यो लुम्बिनी प्रदेशमा मात्रै दलितको जनसङ्ख्या हेर्दा 14.3% देखाउँछ। पहाड तराई मधेस गरेर सबैभन्दा बेसी तराई मधेसका दलितहरूको जनजीवन कष्टकर छ। तराई मधेसमा हामी सीमावर्ती क्षेत्रमा तपाईँ हामी हेऱ्यौँ भनेदेखि बडो कष्टकर छ। सरकारले समय समयमा जनता आवासको कार्यक्रम ल्यायो, सुरक्षित आवासको कार्यक्रम ल्यायो, प्रदेशबाट कार्यान्वयन गर्ने गरी पनि हामीले त्यसलाई ल्यायौँ, तर त्यति धेरै त्यो प्रभावकारी हुन सकेको छैन। यसपटक पनि सरकारसँग हामीले कुरा गरिरहेका छौँ कि यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ, त्यसतर्फ हामी जुट्नुपर्नेछ। विभिन्न क्षेत्रका व्यक्तित्वहरू जनप्रतिनिधिका रूपमा।
कलाको लागि हाम्रो यो उत्सवमा उपस्थित हुनुभएका हाम्रो कलाकार साथीहरू, चित्रकलाका साथीहरूलाई सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसैले म अजय नेपाली ज्यूलाई यो मञ्चको अघिल्लो भागमा उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। र त समाज समाज जस्तो बनाउनु छ र हामी छन् र ती चित्रहरू नगरपालिकाको यो महत्त्वपूर्ण उत्सवका एउटा अङ्ग बन्नेछन्। म सबै।
विशेष गरेर यो कार्यक्रममा हाम्रो निम्ता स्वीकार गरेर केन्द्रबाट नै पाल्नुभएका आदरणीय हाम्रो प्रमोदज्यू, अतिथिज्यूहरूलाई र सबै उपस्थित महानुभाव र पत्रकारज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। यो कार्यक्रमलाई हामीले अघिल्लो वर्षदेखि नियमित रूपमा यो कार्यक्रम गर्ने भनेर हामीले यो दोस्रो कार्यक्रम हो र यसलाई हामीले नियमित रूपमा अगाडि बढाउँदै जाने। र तिलोत्तमा नगरपालिकाको लामो इतिहास छैन। 2074 सालमा यो नगरपालिका बन्यो। 7वटा गाविसबाट यो नगरपालिका तिलोत्तमा नगरपालिका बन्यो। यसको लामो इतिहास छैन। लामो इतिहास नभए पनि तिलोत्तमा नगरपालिकाले गर्ने कार्यहरू, कार्यक्रमहरू, यसले गर्ने घोषणाहरू नेपालभरिकै 753 स्थानीय तहका लागि नवीनतम बन्न सक्छ भन्ने हाम्रो विश्वास हो। र तिलोत्तमा नगरपालिकाले 2 दिन पहिला मात्रै हामीले तिलोत्तमा नगरपालिकालाई सहगापेक्षी सडक आश्रित मानवमुक्त नगरपालिका हामीले घोषणा गरेका छौँ। त्यो घोषणा खालि हाम्रो प्रशासनिक घोषणा मात्र होइन, त्यो घोषणा गर्दा हामीले तिलोत्तमा नगरका नगरवासीहरूको सामूहिक चेतना, सामूहिक चेतना र सामूहिक सद्भावना र सामूहिक समर्पणको प्रतिबिम्ब हो। र हामीले जुन कार्यक्रम आज गरेका छौँ, यो कार्यक्रम पनि तिलोत्तमा नगरपालिकामा कुनै पनि नागरिकहरूले आत्मसम्मान गिराउन नपरोस्, उपेक्षित भएर रहन नपरोस् भन्ने खातिरका लागि यो कार्यक्रम गरिएको भएको कार्यक्रममा हामी सहभागी भयौँ र संसारभरिका नागरिकहरूले SMS भोटिङद्वारा गर्ने जुन भोटिङ गर्ने कार्यहरूमा तिलोत्तमा नगरपालिका उत्कृष्ट बनेको छ। त्यसले गर्दा हामी चाहन्छौँ तिलोत्तमामा हुने हरेक कार्य असल अभ्यास बनुन्, त्यो असल अभ्यास देशभरिका स्थानीय सरकारहरूले ग्रहण गरून् भन्ने हामी चाहन्छौँ। यही मुताबिक हामीले यो कार्य पनि गरिरहेका छौँ। यो दलित ज्ञान उत्सवको माध्यमबाट हामीले यहाँका सबै दलितलाई मात्र होइन, गैर दलितहरूलाई पनि सामाजिक भुलनका कार्यहरू हामीले गर्ने, समाजलाई एक बनाउने, तिलोत्तमा नगरपालिकामा को सबै नागरिकहरूको दुःखमा दुःख बाँड्ने, सुखमा रमाउने र तिलोत्तमा नगरका नागरिकहरूले एक नागरिकले अर्को नागरिकलाई सहयोग गर्ने नीति, सहयोगी नीति बनोस् भन्ने हामी चाहन्छौँ।